हेलो नमस्ते, तपाईहरु सबैलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। अब फेरि वान सेकेन्ड हामी धादिङ आइसकेका छौँ। अब धादिङमा आज आइरहँदा अब फेरि भिडियो त बनाउनै पर्यो, त्यसैले अब आज दिनभर के कस्तो हुन्छ, कति दिन बसिन्छ, के कसो हुन्छ तपाईहरुलाई देखाउँदै जाने हाम्रो प्रयास जारी रहनेछ। फुल जहिले आए नि यही कुरा गर्नु भयो नि, फुल सुन्दर छ यो फुल, यही फुलको शीतलमा यति गर्मीमा शीतल भयो, आनन्दसित बसिँदैछ। अब आज अलिअलि छोटा मसिना केही यसो काम गरिन्छ, त्यसपछि यति गर्मी ठाउँमा पनि यहाँ तर यहाँ तलमा आनन्दसित बस्न मिल्ने भगटेको बोटको शीतल। केही दिन अघि हामीले गोडेको मकै यस्तो भइसकेछ। अब छ भने यहाँ तरकारीको फेरि यहाँ सोइजनको चाहिँ पुरै यस्तो छ है। छ भने तरुलको बोट यसले फेरि थाँक्रो खोजिरहेछ, यसलाई पनि थाँक्रोको व्यवस्था गर्नुपर्ने छ। बोडीहरू सिमीहरू एकदम राम्रो भइसकेछ। फल्ने सुरसार सिमी हरियाली छ। अब
अर्को पनि काट्न, अर्को ऊ त्यो उसबाट खेरै हो, त्यो बिचा काट।
यहाँ हाम्रो कार्यक्रम के हुँदैछ त भिसनजी?
अब खोइ, अब यहाँ फलफुलको बुट्टो काटिँदैछ।
ठुला घरको ठुलै कुरा छ यहाँ।
अलि माथि काट, अलि माथि।
यो भर्याङ बनाउनु पर्यो, त्यसपछि लाएर भिसनजी भएपछि मलाई टेन्सन छैन नि त। यहाँ फेरि अर्को मास्टर छ यहाँ। त्यो ठुलै रुखै काटे, त्यो रुख नि अहिले पालि बर्खा यहाँ माथि रहला जस्तो छैन।
हामीले लान लागेको फेरि।
यहाँ अब यसलाई किला ल्याइएन, किला
यत्रो यत्रो रुख पाले, सुन फल्ने रुख
सुनखानी हो नि त यो।
आएदेखि यो रुख काट्नुपर्छ भने यो रुखलाई, रुखले चाहिँ सराप होला मलाई।
जान्ने किन हुनु पर्यो यसलाई? घरबेटीलाई मतलब छैन, घरवालालाई मतलब छैन,
यसको चाहिँ खाइदिए जस्तो गर्नु।
मैले के ऋण खाएर छु, मैले के गरेर छु, यसको पेट पोला पोलै छ भनेर। यो ऊ यहाँ घरमा हाले त्यो के अरे मल छ भने पनि यसले तान्छ होला कि, यत्रो छ। विकासले त के छ त ल घर के ल यत्रो बाटो छ टच भएको, मान्छे बाटो नभएर टेन्सन छ, आफ्नो यहाँ बाटो भएर टेन्सन छ। आँगन मौजामा दुइटै मौजामा फेरि बाटो आफ्नो,
दुइटैमा के तिनटैमा होला नि।
सबैतिर बाटो नभए जग्गै छैन नि मेरो।
उहाँ चिलाउने चौतारा नि त होला नि।
चिलाउनु जाँदैन नि होला नि होइन, मौजा सबैतिर। उहाँ पनि
ओछ्यानै हालेर बस्नु पर्ने चाहिँ बस्ने खालको चाहिँ यहाँ चाहिँ छ हरर है।
अनि तपाईँको त्यहाँ पनि कम त आँपाबाट नि एकदमै शीतल हो कि
तपाईँ घरमा भन्दा यहाँ शीतल छ
एकदम। यो खोल्साको ऊ पनि पऱ्यो, छेड पऱ्यो।
नि। छेड छेड
कहाँ दाइको चाहिँ काम गराइ ल हेर्नु त, मकै हेर्नु न कहाँ दाइको ल हेर्नु, धान चौरा आउने बेला हुन लागिसक्यो
यो बानी लक सिस्टम हुन्छ तिनीहरूको, हामीलाई थाहा छैन।
हो नि सट्ट है।
तिनीहरूको लक हुन्छ फ्याट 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 फ्याट।
यो एउटा गोलीको 15 रुपियाँ पर्दो रहेछ।
सस्तो भने यो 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 बनाइयो काटी पाटी रेल आयो, रेल त फुत्तै चढ्छ त यहाँ।
रेल आयो
रेल आयो
यहाँ आउला। अँ बाटो बाटोमा बाइक राखेको छ। अनि बाइक चाहिँ कहाँ राख्ने रहेछ है, बाटा नराखिकन?
खोइ उसो भएर राख्ने रहेछ कि
होइन के भन्छ यो?
ऊ ड्राइभर है, ड्राइभर चाहिँ धुरी पनि राख्दो रहेछ क्या अरे,
कपाल अँ अन्त राख्ने हो कि होइन? यो बाइक चाहिँ गाडी चाहिँ बाटा नराखेर कहाँ राख्ने रहेछ है?
बाटा राख्ने चिज हो, मान्छे हिँड्ने ठाउँमा।
धुरी धुरीमा राख्ने सवारी साधन हुन्छ
कहाँ रा?
के भर्याङ हालेर काट्न लाग्यो कि यो
धुरी
अँ कहाँ रा?
यहाँ कटर,
ए
कटर ए
कटहर भने पल्लो कटहरे होला, हाम्रो कटहरे होइन।
यही कटर
ए कसको कुकुर हो यो?
यो सार्वजनिक जहाँ पनि बस्ने हिँड्ने।
ए सार्वजनिक हो।
यस्तरी कस्नु पर्यो, यसरी होइन है।
हाम्रो उहाँ घरमा बस्ने थियो नि कुकुर भिसिन्जी, त्यो चाहिँ कहीँ बस्दैन होला भनेर ओहो आउँछ भनेर मागेर त्यो तलतिरको त्यो पुछारतिरको चारवटा घर सबै घरमा जाने बस्ने, अनि त्यहाँबाट उता अगाएर यता आउने रहेछ। बुढा गाडी त मिनट मिनट आउँछ त है हाम्रो यहाँ त के हो राजमार्गै जस्तो छ त है,
तपाईँहरू कतै भइसक्यो यता यता त्यसलाई यता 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 भन्नु त्यो आइहाल्यो भने
चक्रवासै भइसक्यो।
यो काट्न चाहिँ किन
यो सबै यस्तो भयो कि यसले सेप भयो, यसलाई यति एउटा मात्रै भने काटिदिनु पऱ्यो कि।
सेप भयो।
त्यो अर्को एउटा काट्ने भए चाहिँ जस्तो नि जे नि जान्छ होइन।
यो उसको काम छैन नि होइन,
त्यो मैले उसलाई नि बोलाएर त्यो भाइरामको बाउको होइन
स्याउला त काम छैन।
अब धेरैतिर बास हुनलाई के भयो र गजरेल भाइ?
ऊ त चढ्न नसके हर हो, चढ्न नसके।
गजरेल चढ्छ मभन्दा सिपालु छ पनि हो त।
सकिन्छ त यहाँ चढ्ने कि चढ्ने
यस्तोमा त उफ्रिएन नि।
माटो किनेर ल्याएर हालेर
उसले त तपाईँको त्यही त त्यस्तो त्यस्तो
त्यो पनि तल तलैबाट पाइप बिछ्याएर सिँचाइको
अनि अब हामीलाई यहाँ रुख यस्तो भएर रुखले उ भयो भने चाहिँ
पुग्ला
उसको यस्तै रुख हुनु साउदी अरबमा, अरबतिर यस्तो रुख हुँदाखेरि त के चाहियो अब यहाँ हामीलाई।
यतापट्टि पो लानु पर्यो।
होइन ऊ त्यसमा घुसार्ने भन्ने सोच छ क्यारे भिसेनजीको,
त्यसमा त
त्यसमा होइन
यताबाट लाउनु पर्यो त्यही माथि
होइन माथि नै हाल्नु
त्यही खोचा हालिदिने हो कि।
ए तल तल सामान
घरबेटीले केही गर्दैनन्,
माथिपट्टि हाल्नु पऱ्यो, माथिपट्टि हाल्नु पऱ्यो।
माथिल्लोपट्टि हाल्नुपर्छ त्यो त।
ए दुईजना छिर्ने
झन् कोल्टे पऱ्यो।
कसरी हुन्छ भन्दाखेरि यहाँ त माथि चढेपछि खुसी सर्छ।
यो थिचेपछि त्यो तल टाइट हुन्छ भन्नु खोजेँ।
सर्छ र मान्छे
लडिहाल्छ।
धेरै धेरै माथि
के बोकेर हिँड्या हो? के बोकेर हिँड्या भने?
खै ल समाउनु त, खै छाड्नु त हुन्छ जस्तो अब।
अब ल अब बिस्तारै ए तँलाई त एउटा बाख्रा मात्रै थाम्ने,
वेट छैन, वेट जति सबै त्यो उसले तानिदिइसक्यो शीतलले।
लास्ट थाम्ने पनि एउटैले त हो नि, किन्ने
तँलाई दुइटा चाहिँदैन।
राखेन। अहिलेसम्म कसैलाई पनि दुइटा राखेन, त्यो राजालाई मात्रै चाँडा हालेर ढाँचा झिकेर लगाए।
दाइ कति जानुभयो?
अरे
भाउजूलाई देखेपछि त भिडियो बनाउनै पऱ्यो फेरि।
के गरे होला त्यो सधैँभरि। अब यो मान्छेको पारा, यो मान्छे कहाँ थियो के थियो भन्ने कुरो।
भाउजू खोइ भेटघाट छैन त, कता हो तपाईँ? छैन। दाइ कता जानुभयो? तल। ए खाना खानुभयो?
हामी जानु बेर भइसक्यो, हाम्रो ड्युटी।
पहिला माथि जानुपर्छ हो भाइ, पहिला माथि गएर सोही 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 काट्न पर्छ, अनि त्यहाँबाट झर्दै आउँदा आफूलाई पनि सुस्थिर हुन्छ। पहिला रुख यो तलबाट काट्दै जाने होइन, पहिला माथि जाने, सुरु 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 सुरु, अनि त्यहाँबाट काट्दै झर्दाखेरिमा काइता हुन्छ।
काली लाग्दैन, काली नलाग्ने कुरो चाहिँ त्यो
त्यो कुरो चाहिँ एकदम राम्रो काम हो।
लागेको थियो के उसले कौवाले त्यो बच्चा छ त केही छ कि उयोहरूको?
हो।
बाख्रा कतिवटा,
हजुर मेरो एउटा मात्रै छ भाउजू।
बाख्रा कतिवटा
नकाटिकन त के काम जस्तो, वर्षु नै काट्ने हो, राख्ने नै होइन।
वर्षेनी काट्न पर्ने रहेछ। मलाई माया लगाएर हट्नु भने त्यहाँ मुनिलाई तरकारी
यो त यसरी राख्ने नै होइन, यो त वर्षु नै काटेपछि अनि फल्दाखेरि लामो लामो फल्छ। हाम्रो ससुरालीमा 5 6 6 7 10 12वटा थियो, बडा बडा बुटो थियो, त्यो थम्मा हुँदो रहेछ, फेद त बडा बडा सिमला जस्तो।
बाँदरले पनि खाँदो रहेछ खै।
अनि डोजर लाएर त बाटो लाँदाखेरि अलिअलि जरा उब्किया रहेछ, त्यो मर्दो रहेछ, दुई तिनवटा जरा उब्कियो नि मर्दो रहेछ।
ए बिस्तारै है बिस्तारै,
बाउनुलाई त्यो खुर्पा भिरेकै भयो, आफू सक्नु होइन।
मजाले लगिदिने मान्छे त छैन।
ए भाइ पहिला ठुलो हाँडो काट, तिमीलाई अब अलिबार सजिलो हुन्छ। पहिला ठुलो हाँडो काट्यौ भने अनि अरूमा आफूले समातेर अडिन पाउँछ
पर नसके नजा है,
नसकेमा नजाउँ है, नजाउँ।
होइन। त्यो ठुलो हाँगो उही तिनले टेकेको मात्र काट्यो भने अनि त्यहाँबाट सानो त्यहाँ नकुले छोरो त्यस्तो नर्से मोरो
त्यो त्यहीँबाट पारी तर्न खोज्यो होला त्यसले हो।
रुखमा जाने नि त्यसरी नसे त हो नि, मोटो मान्छे सक्दैन नि भाउजू। गोकर्ण जस्तो, अङ्कल जस्तो, म जस्तो मान्छे के काम, आफ्नै ज्यान भारी हुन्छ।
आउँछ।
भन्नु न भन्नु, केही फरक परेन।
त्यत्रो समाजमा बनाएको तरकारी हाम्रो साइली
यो सोइजनको कुरो चाहिँ भाउजूको म 3 पल्ट आएँ अहिले यो भाउजूसित भेटेको 3 ताली त मजाले भयो होला होइन। 3 ताली नै भाउजूलाई यो सोइजनको चाहिँ खुब एकदम टक टक बसिया रहेछ कि।
प्रशंसा।
ए मलाई हाँसो आयो।
त बसिहाल्छ नि,
यो हाम्रो ठाउँभन्दा तपाईँहरूको सम्धीहरूको ठाउँमा चाहिँ बढी फल्ने हो कि, त्यहाँ तातो अनि रसिलो, चिसो हो।
पानी पनि फेरि
यहाँ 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 छैन कि ठाउँ चिसो छ,
तर राम्रो फले यहाँ,
फले होइन।
अनि जे भयो नि यहाँको ठाउँ।
हेर्नु रुख कस्ता रुख भनेको त हाम्रै यहीँ रहेछ यस्ता रुख, अनि के नहुनु।
यो त उयो हाँगा मुठारिदिनु पर्छ नि, हाँगा फल्छ यी बोडी जस्तो तनेको रुख।
हाम्रो बुढाले कहाँ गएर होला यस्तो रुख भन्ने जस्तो लाग्थ्यो मलाई।
अघि मेरो खाना नि होला।
अरू त मरिसक्यो।
मरिसक्यो।
ऊ यो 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 चिजको तरकारी खान्छ यसको?
छैन। यी त्यो होइन, त्यसको अर्को
अँ, यसको तरकारी खाएँ मैले। यसको
अर्कै होला, त्यो अर्कै हुन्छ नि। यस्तैमा खोले खाना।
म त खाइसकेँ होला नि तरकारी काटेर
खाना होइन, यो खर्सेतोकै हो,
खर्चे खोले खर्चे त अर्कै हुन्छ।
म त्यो टिप्न सक्ने।
यसैको खाएको भनेको क्या।
ए
मिठो लाग्यो मलाई त बडा। यो ऊ जस्तो हुँदो रहेछ कि मसरुम, त्यो डल्लो मसरुम हुँदैन
यस्तो मलाई त मासु पनि त्यति टक लागेको थिएन, त्यति मिठो।
के? तपाईँलाई त त्यही सोइजनको कुरो हो, मैले त यहाँ यसको कुरो गरेँ।
त्यही सोइजनकै त्यति चाहिँ मिठो लागेको।
लौ न त्यहाँबाट अलिकता त्यो टिपेर लगाएर पकाउनु नि भाउजू,
फेरि पोसिलो पनि अब उल्का पोसिलो हुँदैछ क्यारे।
पोसिलो शीतल हुन्छ अरे। भाउजूलाई चाहिँ म त बरु ल्याइदिनु पर्ने चाहिँ के एक पाउ किनेर बरु काठमाडौँबाट आज आउँदा
एक पाउको नि 60 रुपियाँ छ कि अझ बढी होला।
बढी होला। तपाईँलाई भन्नु लाग्यो जति कुरा भन्नु।
सबै टिप्ने अनि लाने, के के दाइले यसो भने भनेर मलाई छोड्दै हुने रहेछ भन्ने मात्रै हो, भन्नु मन लागेको कुरो त्यही हो।
लानु पर्दैन यो विश्व संसारमा
यो सिकाइदिनु अनि फेरि त्यसै छोडेर त जान्नु सुन्नु हुँदैन फेरि है।
तपाईँले बोले जति यो दुनियाँ संसारमा पुग्छ।
यहाँ उहाँ हाम्रो बलराम दाई हुनुहुन्छ, मेरो त दोहोरो नाता,
दोहोरो कसरी?
अनि यतापट्टिको एउटा नाता, यताबाट दाइ कोइराला।
त्यसैमा प्रसाद बिनारीले हिजो त्यहाँ ट्र्याक्टर लगाएको थिएँ, हिजो चाहिँ भन्दैन के पढाएर आफू अहिले चाहिँ पढाउँछ भने
कपाल कहाँ फुर्यो भने थाहा भयो।
उनले प्रसाद ए वैसे
यस्तो हैँसियत लिएर आउने मान्छे काम गर्छ,
तपाईँको हैँसा जुन ल्यायो नि काम आएन, कोही हात काट्ने घाँस नकाट्ने,
त्यो भरे उतापट्टिको हाले त्यहाँनिर त्यो सानो भयो।
हाततिर आउँछ
हात चाहिँ काट्ने घाँस चाहिँ नकाट्ने।
है।
कहिले घाँस काट्न पऱ्यो भने फुस्ने
फुक्ल्यो फुक्ल्यो, अब त्यहाँ आएर बसेको रहेछ पानीको कामी।
छरे पौडेल थोका आराम छ अरे।
पर फुक्लिया छ त्यो यतापट्टिको एउटा, यतापट्टिको दुइटैको एउटा फुक्लिया थियो, हिजो लगाएर एउटा छोडिदिएको थियो पर।
त्यो बाँस काटेर मात्रै कि छोडिदिने,
तानेर राखिदिने, तानेर घाँस के अरे दाउरो त्यो बाँस हुने सोझा हुने चाहिँ तेर्सो पारिदिने,
काटेर मिलाइदिने कि
काटेर त्यहाँ मिलाइदिने। बाँस त्यही हो मेरो। यो बाँसलाई काटेर अनि गोडा लगाइदिन्छु म त।
फुर्सद अहिले त 5 मिनट फुर्सद छैन भन्नु भने त्यस्तो कतार छ।
अब मलाई त यति त्यो बाँदरले छ पाथी गाउँ भयो, हेर्नु भयो, छ पाथी गाउँले मलाई
छपासी भयो।
हाम्रो काटेको पनि ल 2 क्विन्टलले बढी। यो यसलाई थाहा, एक ठाउँमा काट्दै नकाटे।
यताबाट उताबाट।
बाँदरले म ठुलो पाटा गाउँ काटेर ट्र्याक्टर लाँदैन।
अहिले चाहिँ कता पुग्यो होला नि त ती बाँदर? उता कता के गैरीहरको पुगेको रहेछ,
ए उता नि पुग्यो होला।
गैरीहरको बाँदर पुगेको रहेछ भन्ने कसो थाहा भयो भनेदेखि त्यो खेतको मकै त अहिले त खाने बेला भइसकेको रहेछ नि होइन, त्यहाँदेखि त्यो मकै चाहिँ खाएको भनेर भिडियो हालिरहेछ।
नत्र पनि मसपेटी बाँदर नगएको 3 वर्ष भयो भने
ए गएको छ, गैरीहरकोतिर छ बाँदर।
म त यो काटेर ल यहाँ
खोज खोज खोज।
दिदीको मित भएपछि त हामी पनि दाजुभाइ, दाजुभाइको पनि दाजुभाइ भयो, त्यस्तो हो।
ल ल, मेरो मित दाई एउटा दाई भनेपछि दोहोरो नाता भने मैले त्यसरी है। अनि तपाईँले के दोहोरो रहेछ भनेर अहिले चिन्ता अलिक चासो लाउनु भयो, अनि मैले प्रुफ गरिदिएँ। ल अब दाई त्यो हेर्ने हो, खिच्ने हो, यही हो। अब दाई
आधी त काटिसकेँ।
भाउजू बस्नु नि, तपाईँ कहाँ हिँड्यो त फेरि? खाजा खाएर जानु न, म खाजा बनाउँछु हो क्या।
के खाजा बनाइराखेको थिइनँ नि,
अनि त्यहाँ पछि फेरि आउला, यहाँ नि बनाउँछु, कहाँ आउनु न। अनि के जानैपर्छ त अहिले?
के खाजा बनाउने?
म जे बनाएर खुवाइ नि खुवाउँछु, किन टेन्सन लिएर आउने तपाईँको? मैले के त्यत्तिकै विमुख पठाउँछु? यहाँ क्यामेरामा रेकर्डसहित भनेको छु मैले त।
आफूलाई काम बनाउने मान्छे
भएर मात्रै ऊ त्यो कापेबाट माथितिर चाहिँ म ऊ उहाँ टुप्पा त्यो बाँदर बसेपछि म जान सक्छु। म फेदबाट अहिले सुरेली खेलेर जान नसक्ने भएर होइन, त्यो पराएर अपरेसन गरेपछि नत्र म त्यो तिलाउने रुखको टुप्पामा जान सक्छु। यो रुखको नि त्यहाँबाट उक्लिन त्यहाँसम्म सक्दिनँ मात्रै म त्यो त्यहाँबाट उक्लिएँ भने म ऊ उहाँ माथि गएर ती हाँगासम्म म ढाप्छु। त्यति
यहाँ त मैले पनि भर्याङ बाँस लिएर भर्याङ हालिदिएँ, भर्याङ बनाएर हालेँ।
हालिदिएँ। यहाँ मेरो एउटा योभन्दा अलिक सानो छ त्यो चिलाउने जत्रै छ, ऊ त्यो तलको रुख जत्रो छ त्यो घरबारीमा मलाई आँट नआएर पहिला पहिला के भन्नु अब ऊ यहाँ स्याउला काट्न ऊ त्यो टुनीकोबाट आएँ र पल्लो हाँगा समाएँ भने म त्यो भुइँमा चाहिँ गोडाले नपुगे म आफू फर्केर जान्थेँ, हातले चाहिँ समाउनु भ्याउनु पऱ्यो।
पातलो थियो, हलुका थियो, हातकै भरमा जाने।
होइन गोडाले टेक्न ओर्न पर्दैन थियो, यसो अलिकति हातले च्याप्प समाउनु सकेर तल खसिँदैन भन्ने भएपछि त पिङ खेले जस्तो हुत्तिएर गइहालिन्छ नि। हुत्तिएर गएपछि गोडाले यसरी च्याप्न भ्याइहालिन्छ त्यो होइन, रुखलाई यसो हाँगालाई च्यापेपछि।
च्याप्नु भ्याउने ठाउँ चाहियो, समाउँदाखेरि च्याप्नु भ्याउनु ठाउँ चाहियो भने अब 2-4 दिनपछि ठेक्का गरे नि गर्नुला।
साथी लिएर आएर यो ठेक्का गरे नि गर, मलाई उयो
मलाई हिजो धेरै गाह्रो भएर आज बिहानदेखिबाट थियो
बाँदर आएछ भने त जाँदैन।
हो। ल पख्नु न अलि फुर्सद हो नि,
बाँदर आएछ भने त जाँदैन अरे नि त।
बसिरहेछ त बाबा।
भाउजू हो क्या।
बाँदरलाई बोलाएर ल्याए मरिस् भने म तँलाई उसले भने त वीर हस्पिटल पुऱ्याउँछु,
के गर्नु रे?
एम्बुलेन्स बोलाएर वीर हस्पिटल पुऱ्याउँछु।
हो त्यस्तो गरेर सबै बनाएपछि त अनि सजिलो भयो नि लानलाई।
पछि फेरि माथिल्लो नै त्यस्तै भन्ने कुरो आयो। पछि पछि यसो बुझ्दै जाँदा तिनीहरूको स्वभाव हेर्दाखेरि चाहिँ तल्लो पुस्ता नै
खराब।
2600को यो कार्टुन त्यसलाई यो
जस्तो अलि
तर त्यस्तो त्यो चाहिँ
पकाउँदा कति पर्ने भएछ?
एक स्टेप त गल्ती नै भयो भने छोड्नुपर्छ नि।
पर्यो, त्यो चाहिँ ठुलोले बुझ्नुपर्ने कुरा हो। किनभने उनीहरूको चाहिँ उमेर हुन्छ, समय छ, उनीहरूले त्याग्न मिल्दैन। ठुलाको त उमेर कम हुँदाखेरि उनीहरूकै लागि भनेर दुःख गरेर त्यागिदिँदाखेरि त्यो चाहिँ बेटर हुन्छ नि त।
अब बाबुआमाले जसो गरेको देखेर भुराले छोरछोरीले त्यसै गर्ने हो। अब अर्को पुस्ता आइसक्यो, तिमीहरू प्रतिस्पर्धा नै परिरहेर त्यो मर्ने बेला बुढो भएको छ, प्रतिस्पर्धा गरे गरे गरेर थोर भाग्य त भइहाल्छ नि, सिद्धिहाल्यो।
त्यही त हो नि। पानी के कम छ त है। यो थाँक्रो भन्ने कुराको चाहिँ परम्परागत बाउबाजेको पालादेखि भइरहेको चिज त हो नि है। अब यो यहाँ पुगेर फल्नु पऱ्यो नि त यसले स्विट्ट लाएर। अब यहाँ चाहिँ पुगेपछि फेरि भर्याङ चाहिन्छ के हो हामीलाई टिप्नलाई? ल जान्ने मान्छेलाई अघि सारेपछि मलाई टेन्सनै छैन। यो थाँक्रोको बारेमा केही बोलिदिनु त दुई शब्द।
थाक्रोको बारेमा के बोल्दिनँ, आफ्नो रथान्न बाँधेछ,
आफ्नो रसन।
आफ्नो रथान्न बाँधेछ। सिप लाग्यो भने माथि त्यहाँ गएर हेर्छन्, जिल्ल परेर हेर्छन्।
बिहा यसमा त दुई पासी बिहा छ त, दुई छ नि बिहा,
हो
बिकिहाल्छ नि। यो केजीको 4500 त हामीले लान्छ होला।
खै अब यो त बुढ्यौली लाग्यो होला है।
होइन यो त लायो, तर भित्रको बिहा क्या 4500 केजी लैजान्छ क्या।
बाटो भयो क्या।